ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगाम्। ध्यानावसततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमो नमः। त भक्त सज्जन, आजको विशेष नयाँ अमृतमय कथामा हामीले त्रयोदश अध्याय 13औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। एकचित्त भइकन श्रवण गर्नुहोला। जय बोलो श्री स्वस्थानी माताको जय होस्। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भइकन हात खुट्टाका नङ काटिकन स्नान गरिकन पवित्र भइकन एक भक्त रहिकन एकचित्त गरिकन नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरिकन श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा, ध्यान, जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मिनेछ। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावतीलाई प्राप्त गरिकन राज्य सुख भोगौला। फेरि महादेव सतीदेवी मर्नाले शोक गरिकन सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा काम, क्रोध, लोभ, मोह त्यागिकन सम्पूर्ण इन्द्रिय रोकिकन तिनै नेत्र बन्धन गरिकन केवल परब्रह्ममा चित्त लगाएर ठूलो कष्ट तपस्या गरिरहेका छन्। अत महादेवलाई तपस्या अर्थात् तपस्याबाट च्युत गराइकन फेरि काम, क्रोध, लोभ, मोहमा ल्याउने उपाय के छ? यति सुरराजले भनेको सुनिकन देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैन। अत कामदेव गइकन महादेवको हृदयमा काम बाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनिकन देवेन्द्रले स्वीकार गरिकन कामदेवलाई डाक्न तुरुन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाइकन लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनिकन सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरापन्थमा गइकन काम, क्रोध, लोभ, मोह त्यागिकन सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाइकन तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा को गर्ला? अत तिमी त्यहाँ गइकन महादेवलाई काम बाण हानिकन फेरि काम, क्रोध, लोभ, मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनिकन हुन्छ भनिकन आफ्नी पत्नी रति समेत भइकन उत्तरापन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवजीलाई साष्टाङ्ग दण्डवत गरिकन सुरराजको आज्ञाले काम बाण कानसम्म खैँचिकन मर्म स्थानमा ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भइकन सहसा आँखा उघारेर हेर्नासाथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्किकन कामदेवलाई भस्म पारिदियो। अब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखिकन अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भइकन स्वामी दान दिनुहोस्। हे शम्भो, हे शशिशेखर, हजुर दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हजुरको स्तुति गर्न शेष नाग र सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याइकन मेरा स्वामीको जीवन दान दिएर सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी स्तुति गरेको सुनिकन महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन्। अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानिकन घर जाऊ। महादेवले यति आज्ञा भएको सुनिकन रतिले जो आज्ञा भनिकन शिवलाई दण्डवत प्रणाम गरिकन घर फेरिन्। त्यसपछि महादेवले सती देवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनिकन ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मिकन श्री महादेव स्वामी पाउँ भनी नाना तीर्थ व्रत तप जप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनिकन देवेन्द्रको रूप धारण गरिकन हातमा वज्र लिकन ऐरावत नाम गरेको हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकिकन हातमा अर्घ्य लिएर हे ईश्वरी निरञ्जन निराकार रूप हजुरलाई कोटी कोटी नमस्कार। सम्पूर्ण व्रत पनि हजुर, सृष्टि स्थिति संहार गर्ने पनि हजुर, पञ्चमहाभूत र सत्व रज तम त्रिगुण पनि तिमी हजुर। यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदि शक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि मध्य अन्त्य पनि तिमी, यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको। यति भनिकन म कसरी सक्नेछु, मेरो पूजाले प्रसन्न हुनुहोस् भनिकन अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरिकन हे देवराज के कामले आउनुभयो? तब पार्वतीले देखेर यथायोग्य सत्कार गरिकन हे देवराज के कति कामले आउनुभयो, आज्ञा होस् भनिकन र इन्द्र स्वरूप महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाउन भनिकन यो व्रत गर्यौ। तर श्री महादेव कस्ता छन् भने बौला जस्ता महानिर्घिनी नागको गहना लगाएर बाघको छाला कम्मरमा बेरेका भूत प्रेत प्रमथ गण साथमा लिकन बुढो गोरुमा चढेका दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका विष भाङ धतुरो खाइकन निर्लज्ज झैँ डुल्ने र अघोर मूर्ति भइकन शमशानमा वास गर्ने तिमी भने यस्ती परम सुन्दरीलाई त्यस्तो महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा, बरु मलाई स्वामी तुल्याइकन स्वर्गकी रानी भएर अलभ्य सुखलाई भोग गर। यति इन्द्र स्वरूप महादेवले आज्ञा भएको सुनिकन पार्वती रिसले चुर भइकन भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ। म यो सहन सक्दिनँ, अब म तिमीलाई श्राप दिन्छु भनिकन श्राप दिन तयार भइन् र इन्द्र स्वरूप महादेव डराइकन हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनिकन आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानिकन साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरे तैपनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दिव्य दर्शन पाएँ। अब श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनिकन बिन्ती गरिन्। अनि महादेव प्रसन्न भइकन पार्वती कन्यादान लिन भनिकन हिमालय पर्वतका घरमा जानुभयो। जय बोलो शिवशंकर भगवानको जय होस्। हिमालय पर्वतले महादेव आउनु भएको देखिकन आफ्नी पुत्रीले महादेव स्वामी पाउन अर्थात् पाउन लागि भनिकन बडो हर्ष मानिकन आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन स्वयं भगवान जगतका मालिक महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनिकन अराए।
अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकिकन लग्न विचार गरेर अक्षय तृतीयाको दिनमा लग्न ठहराइकन सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भइकन यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लागे, अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाचगानमा लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलंकार पहिरिकन उभन्दा उराम्री उभन्दा उराम्री बनिकन पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेपन गराइकन हिरा मोती मणि माणिक्य आदि रत्न जडेका गहना वस्त्र र वस्त्रहरू पहिराइकन सिँगारी राखेकी थिइन्। त्यस बखतमा माता पार्वतीभन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मंगल गीत गरिकन हातमा जौतिल कुश लिकन हिमालयले पार्वतीको हात समातिकन मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिकन कन्यादानको संकल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको कर्म काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनिकन शास्त्रहरूको कथन छ। हिमालयको त्यस्तो प्रकारको वचन सुनिकन महादेवले केही पनि उत्तर दिन नसकिकन लाज मानिकन अधोमुख गरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समातिकन महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता यक्ष किन्नर गन्धर्व दैत्य नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद नाम गरेका मुनि सती देवीका हाडको यन्त्र बनाइकन शिवगीत गाउँदै हिमालय कहाँ आइपुगे र सबै कुरा गरी अर्थात् सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्, जो अहिले एउटा छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तिनै रूपको बन्दछन्। आदि पुरुष यिनै हुन्। यिनका माता पिता पनि छैनन्, जात पनि छैन र गोत्र पनि छैन। सर्वव्यापक अर्थात् सर्वव्यापी पनि नै। 33 कोटी देवताका माता पिता पनि नै। फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि नै, निरञ्जन निराकार पनि नै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकुला? अत शङ्का नमानिकन जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनिकन सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर नाग आदिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र 3 पल्ट प्रदक्षिणा गरिन्, पाउमा ढोगिदिन्। हिमालयले पनि आएका जति सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदिलाई भोजन गराइकन यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी झैँ भाग्यमानी सातै द्वीपमा नौखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउन्नन् उनैलाई ज्वाइँ रूपमा पायौ। हामी कृतार्थ भयौँ। अब बिदा पाए आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक बिदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां पार्वती विवाह वर्णनं नाम त्रयोदशो अध्याय। त भक्त सज्जन, अब हामीले पुष्पाञ्जली मन्त्रलाई श्रवण गर्नेछौँ। एकचित्त भइकन हजुरहरूले पनि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं मो सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनी वेक्षण कृष्ण। काले व्रसतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गम्।
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना त्वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय बोलो श्री स्वस्थानी माता को जय हो।